कोनिचिवा मिनासान, जापानिज गुरु च्यानलमा सबैलाई स्वागत छ। आज हामी लेसन 43 को भोक्याबुलरीको बारेमा पढ्नेछौँ र यस भिडियोमा म तपाईहरुलाई जापानिज भोक्याबुलरीलाई नेपाली भाषामा उल्था गरेर थुप्रै इक्जाम्पलहरूसहित सिकाउने कोसिस गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। सर्वप्रथम हेरौँ फुएमास। फुएमास भनेको बढ्नु, कुनै पनि कुरा बढ्नुलाई फुएमास भनिन्छ। जस्तै योस्युचुगा फुएतैमास। योस्युचु भनेको के हो त भन्दा निर्यात, निर्यात बढेको छ भन्दा योस्युचुगा फुएतैमास। अर्को छ हेरिमास। हेरिमास भनेको घट्नु हैन। योस्युचुगा हेत्तेइमास, हेरिमासको ते फर्म हेत्तेइमास भनेको निर्यात घटेको छ भन्ने अर्थ हुने भयो। अर्को छ आगारिमास। आगारिमास भनेको बढ्छ, माथि जान्छ भन्ने अर्थ हुन्छ है त। जस्तै नेदानगा आगारिमास्ता, मूल्य बढ्यो भन्दा नेदानगा आगारिमास्ता। अर्को छ सागारिमास। हो, यो चाहिँ घट्नु भन्ने अर्थ, तल जानु भन्ने अर्थ दिन्छ यसले चाहिँ। नेदानगा सागारिमास्ता, मूल्य घट्यो। अर्को छ किरेमास। किरेमास भनेको चुडिन्छ, टुट्छ भन्ने अर्थ हुन्छ। हिमोगा किरेमास्ता, डोरी चुडियो भन्दा हिमोगा किरेमास्ता भन्ने भयो। तोरेमास। तोरेमास भनेको झर्छ, फुकालिन्छ भन्ने अर्थ हुन्छ हैन। जस्तै बोतानगा तोरेमास्ता, बटन झर्यो अथवा फुकालियो भन्ने अर्थ। ओचिमास। ओचिमास भनेको खस्नु, खस्नुलाई ओचिमास भनिन्छ। निमोचुगा ओचिमास्ता, सामान खस्यो। अर्को छ नाकुनारिमास। नाकुनारिमास भनेको सकिन्छ, हराउँछ भन्ने पनि हुन्छ र कसैको मृत्यु हुँदा पनि नाकुनारिमासको अर्थ लाग्छ है त। अब यसमा चाहिँ हामी सकिन्छ, हराउँछलाई हेरौँ। गासोरिनगा नाकुनारिमास्ता हैन, पेट्रोल सकियो भन्दा गासोरिनगा नाकुनारिमास्ता भन्न सकिन्छ। ज्योबु। ज्योबु भनेको बलियो, स्वस्थ, हेल्दी मान्छेलाई ज्योबु भनेर भन्न सकिन्छ अथवा कुनै वस्तुलाई पनि। कोनो चुकुए वा तोत्तेमो ज्योबु देश, यो टेबल धेरै बलियो छ। अर्को हेरौँ हेन। हेन भनेको अजीब अनौठो कुरालाई हेन पनि भनिन्छ है त। कहिलेकाहीँ तिर भन्दा पनि कोनो हेन, आनो हेन भन्ने गर्थ्यौँ, तर यहाँ चाहिँ हेन भनेको एउटा अजीब खालको, अनौठो खालको कुरालाई पनि हेन भनिन्छ। हेन्ना ओतोगा सिमास, अजीब आवाज आउँछ भन्दा हेन्ना ओतोगा सिमास। सियावासे। सियावासे भनेको सुखी, खुसी भन्ने अर्थ पनि हुन्छ। सियावासेना खाजोकुनी नारिताई देश, म सुखी परिवार बनाउन चाहन्छु भनेर भन्दा सियावासेना खाजोकुनी नारिताई देश। अर्को हेरौँ उमाई। उमाईको अर्थ चाहिँ मिठो पनि हुन्छ र एकदमै जान्ने मान्छे, सिपालु मान्छेलाई पनि उमाई भनेर भनिन्छ। कुनै कुरामा दक्ष व्यक्तिलाई पनि उमाई भनेर भन्न सकिन्छ है त। कोनो रेउरी वा तोत्तेमो उमाई देश, यो परिकार धेरै मिठो छ। कोनो रेउरी वा तोत्तेमो उमाई देश। माजुई। माजुई भनेको नमिठो भन्ने अर्थ हुन्छ, उमाईको नेगेटिभ अर्थ। कोनो सुप वा माजुई देश, यो सुप नमिठो छ। चुमारानाई। चुमारानाई भनेको चाहिँ बोरिङ हैन, अनि रोचक नहुनुलाई चाहिँ चुमारानाई भनिन्छ। सोनो एइगा वा चुमारानाकात्ता देश, त्यो चलचित्र बोरिङ थियो, एकदम मजै नआउने थियो कि रोचकै थिएन भन्दा चुमारानाई भनेर भन्नु पर्यो। गासोरिन, अघि हामीले अगाडि पनि गासोरिन गा नाकुनारी मास्ता भनेर एउटा इक्जाम्पल हेऱ्यौँ। गासोरिन भनेको पेट्रोलियम भन्ने अथवा पेट्रोल भन्ने अर्थ हुन्छ। कुरुमानो गासोरिन गा नाकुनारी मास्ता, गाडीको पेट्रोल सकियो। अर्को छ हि। हि भनेको आगो। हिनी कियो चुकेते कुदासाई, हिनी कियो चुकेते कुदासाई, आगोबाट होसियार हुनुहोस् भन्न सकियो। अर्को छ दाम्बो। दाम्बो भनेको जापानमा हुनुहुन्छ भने तपाईहरुलाई यसको बारेमा राम्रोसँग थाहा छ र थाहा छैन भने पनि हेर्नुहोला। दाम्बो भनेको तताउने यन्त्र भन्छ, हिटर हो है त। हामीले एसी लगाउँदा एयर कन्डिसनरमा दाम्बो र रेबो भनेर लगाउन मिल्छ। दाम्बो भनेको तातो बनाउने हिटर र रेबो भनेको चिसो बनाउने। दाम्बो ओ चुकेते कुदासाई, हिटर चलाइदिनुहोस्, अन गर्नुहोस् भनेर भन्दा दाम्बो ओ चुकेते कुदासाई। अब अर्को छ रेबो। रेबो भनेको चिसो बनाउने यन्त्र जसलाई हामी एसी भन्छौँ। रेबोगा क्वारेतेइमास, रेबोगा क्वारेतेइमास, एसी बिग्रिएको छ है त। अब यहाँ एसी भन्दा एयाकोन भन्ने तपाईहरुलाई लाग्छ होला, तर चिसो बनाउनेलाई एसी पनि भनिन्छ है त। सेन्स, सेन्स, सेन्सु भनेको सेन्स भन्ने अर्थ हुन्छ, रुचि, समझ भन्छ कुनैको बारेमा चाहिँ। जस्तै हामीलाई कसैलाई लुगामा सेन्स हुन्छ, कसैलाई हेयर स्टाइलमा, कसैलाई कुनै कुराको सेन्स हुन्छ हैन। त्यस्तो कुरामा चाहिँ रुचि भएको व्यक्तिहरूलाई सेन्स भन्छ। खारेवा फुकुनो सेन्सु गारीमा, उसलाई लुगाको राम्रो समझ छ अथवा सेन्स छ। इङ्ग्लिस भाषा हो। इमानिमो, इमानिमो भनेको अहिले नै, कुनै पनि बेला भन्ने अर्थ दिँदाखेरि इमानिमो अहिले पनि भन्न सकिन्छ। इमानिमो आमेगा फुरिसो देश, अहिले नै पानी पर्ने जस्तो छ। इमानिमो आमेगा फुरिसो देश। अर्को छ वा भन्ने। वा भनेको यसको कुनै पनि अर्थ छैन, यो अचम्म मानेर बोल्दा निस्किने एउटा शब्द मात्रै हो। वा भनेर भनिन्छ यसलाई चाहिँ। वा सुगोइ देशने भन्छ। वा गजब छ है, केही कुरा देखियो अचम्म लाग्यो अनि वा गर्यो। खाइइन, खाइइन भनेको चाहिँ सदस्य। वातासी वा खाइइन नि नारिमास्ता, म सदस्य बने। कुनै पनि संस्थाको कुनै पनि प्रोग्राममा सदस्य भइयो भने त्यसलाई खाइइन नि नारिमास्ता भन्न सकिन्छ। अर्को छ तेकितो, हैन। तेकितो भनेको चाहिँ उपयुक्त, मिल्दो, हैन, आफूलाई सही लाग्ने तरिकाले भन्ने अर्थलाई तेकितो भनिन्छ। कुनै सामान चाहिँ कता राख्ने होला भन्दा तेकितो दे ओनेगाइसिमास भन्न सकिन्छ, हैन। मतलब जहाँ खाली छ, जहाँ उपयुक्त छ त्यहीँ राखिदिनुहोस् भनेर भन्नुपर्दा तेकितो भनिन्छ। कोनोको ताएवा तेकितो देश, यो उत्तर मिल्दो छ पनि भनिन्छ। र यसको अर्को इक्जाम्पल चाहिँ निमोचुवा तेकितो दे ओइते कुदासाई पनि भन्न सकिन्छ है त। नेनरेई, नेनरेई भनेको चाहिँ उमेर, उमेरलाई हामी नेनरेई पनि भन्ने गर्छौँ। नेनरेई ओ ओसिएते कुदासाई भनेको आफ्नो उमेर बताउनुहोस् भन्दा नेनरेई ओ ओसिएते कुदासाई पनि भन्छ है त। इन्टरभ्यूमा सोधिने क्वेसन हो यो। नेनरेई ओ ओसिएते कुदासाई पनि भनेर कसैलाई सोध्न सक्छ। सिउन्यु, सिउन्यु भनेको आम्दानी, आम्दानीलाई सिउन्यु भनेर भनिन्छ। सिउन्युगा फुएमास्ता, आम्दानी बढेको छ भन्दा सिउन्युगा फुएमास्ता। अर्को छ पित्तारी। पित्तारी भनेको ठ्याक्कै बिल्कुलै मिल्ने, हैन। जस्तो हामीले कहिलेकाहीँ जुत्ताहरू मन परेको जुत्ता थियो, चेक गर्दा ठ्याक्कै मिल्यो भने एकदम खुट्टामा सुहाउँदो भयो, साइज पनि ठ्याक्कै मिल्यो भने पित्तारी भन्न सकिन्छ, हैन। हो। कोनो फुकुवा वातासिनी पित्तारी देश, यो लुगा मसँग ठ्याक्कै मिलेको छ, बिल्कुलै मिल्ने भन्ने अर्थ दिँदाखेरि पित्तारी। सोनो उए, सोनो उए भनेको त्यसका साथै अझ भनेर कुनै कुरालाई अझ बढाइ चढाइ भन्नुपर्दा सोनो उए, हैन। जस्तै रामसान चाहिँ गेङ्की छ, हैन, हान्सामु छ भनेर भन्न सकियो। अझ त्यसमाथि भनेर अझ केही कुरा बढाइ चढाइ गर्नु पर्यो भने सोनो उए अझ भनेर भन्न सकिन्छ है त। सुनो उए खारेवा सिन्सेचु देश, हैन। हो, रामुसान वा के त गेङ्की, गेङ्की दे हान्सामु देश, सोनो उए खारेवा सिन्सेचु देश। त्यसमाथि ऊ चाहिँ दयालु पनि छ, त्यसका साथै ऊ दयालु पनि छ। यसरी हामी एउटा सेन्टेन्स बनाउन सक्छौँ।
अर्को छ तो इइमास। यो त तपाईहरुले पढिसक्नुभयो होला हैन। मलाई यस्तो यस्तो भनेर भनिन्छ, बोलाइन्छ भनेर भन्नुपर्दा पनि तो इइमासको प्रयोग गर्न सकिन्छ। कुनै वस्तुलाई यो भनिन्छ है भनेर भन्नुपर्दा तो इइमास भनिन्छ। वतासी वा राक्कुसुमान तो इइमास, मलाई लक्ष्मण भनिन्छ भनेर यसरी चाहिँ राख्न सकिन्छ। अर्को छ बारा। चित्र हेरेरै थाहा पाउनुभयो होला बारा भनेको के हो त भन्दा बारा भनेको गुलाब हैन, गुलाबको फुललाई चाहिँ बारा भनिन्छ। मलाई गुलाब मनपर्छ भन्दा बारागा सुकिदेश, बारागा सुकिदेश, मलाई रोज मनपर्छ। त्यसपछि लास्टमा छ दोराइबु। दोराइबु भनेको ड्राइभ, सवारी घुमफिर हैन, ड्राइभिङ गर्नु, दोराइबु गर्नु भन्छ। कोन्दोनो निचियोबी नि दोराइबु नि इकिमासु का हैन, कोन्दो भनेको नेक्स्ट, यो आइतबार हामी ड्राइभमा जानेछौँ हैन, इकिमास। कोन्दोनो निचियोबी नि दोराइबु नि इकिमास, यो आइतबार हामी, आउने आइतबार हामी ड्राइभमा जानेछौँ भनेर भनिन्छ। यसरी आज हामीले लेसन 43 को भोक्याबुलरीहरू चाहिँ सकायौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला र यस्तै खालका नयाँ नयाँ भिडियो पाउनको लागि बेल आइकन थिच्न पनि नबिर्सनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हवस् त, अर्को भिडियोमा भेटौँला। धन्यवाद।